नमस्कार साथीहरू, स्वागत छ तपाईहरुलाई यो नयाँ भिडियोमा। यो भिडियोमा चाहिँ तपाईहरुलाई 2025 डिभी रिजल्ट हेर्नको लागि चाहिँ जुन कन्फर्मेसन नम्बर चाहिन्छ, त्यो कन्फर्मेसन नम्बर नै तपाईहरुले हराउनु भयो भने चाहिँ कसरी पत्ता लगाउने त्यसको बारेमा full process step by step सिकाउने छु। सो यदि तपाईहरुको चाहिँ कन्फर्मेसन नम्बर हरायो र तपाईहरु चाहिँ डिभी रिजल्ट हेर्न चाहनुहुन्छ र कन्फर्मेसन नम्बर चाहिँ पत्ता लगाउनु पर्यो भने चाहिँ यो भिडियो तपाईहरुको लागि अति महत्त्वपूर्ण रहेको छ। सो च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्नुहोला यस्तै खाले इन्फर्मेटिभ भिडियोहरू हेर्नको लागि। अब चाहिँ हामी फटाफट अब मोबाइलको स्क्रिनतर्फ लाग्नेछौँ र सबै कुराहरू सिक्नेछौँ। ओके, सबैभन्दा पहिला चाहिँ तपाईहरुले ब्राउजर ओपन गर्नुपर्ने हुन्छ। क्रोम ब्राउजर ओपन गर्नुहोस् र त्यसपछि यहाँनिर डिभी रिजल्ट 2025 सर्च गर्नुहोस्। यहाँनिर यो वेबसाइट आउँछ अथवा यो वेबसाइटको लिङ्क चाहिँ डिस्क्रिप्सनमा पनि दिनेछु र यहाँनिर क्लिक गर्नुहोस् तपाईहरुले। र क्लिक गर्नुभएपछि यहाँनिर थोरै तल स्क्रोल गर्ने, त्यसपछि चेक स्ट्याटसको अप्सनमा क्लिक गर्ने र त्यसपछि कन्टिन्यूको अप्सनमा क्लिक गर्ने। र त्यसपछि अब यहाँनिर डिभी रिजल्ट हेर्नको लागि कन्फर्मेसन नम्बर लाउने अप्सनहरू आएको छ। तर अब कन्फर्मेसन नम्बर नै हरायो भने त तपाईहरुले पत्ता लगाउनु पर्ने हुन्छ। कन्फर्मेसन नम्बरको अगाडि चाहिँ 2025 हुन्छ। जुन जुन इयरको चाहिँ डिभी रिजल्ट रहेको छ त्यही हुन्छ अगाडिको 2025। अब 2026को भने 2026 त्यस्तो हुन्छ कन्फर्मेसन नम्बरको अगाडि चाहिँ। अब त्यो कन्फर्मेसन नम्बर हराउनु भयो, अब पत्ता लगाउन चाहनुहुन्छ भने जस्ट तपाईँहरूले यो फरगट कन्फर्मेसन नम्बरको अप्सनमा क्लिक गर्नुपर्ने हुन्छ। यहाँनिर देखिराख्नु भएको होला तपाईँहरूले, यो अप्सनमा क्लिक गर्नुहोस् र क्लिक गर्नुभएपछि यहाँनिर 2024 सेलेक्ट छ, किनभने अहिलेसम्म डिभी रिजल्ट आएको छैन, आउन लागेको छ, आज बेलुकासम्ममा आउँछ, आज बेलुका 9:45 पछि आउनेछ। त्यसपछि यहाँनिर 2025 देखाउनेछ, त्यसमा यसरी राइट टिक लागेको हुन्छ। राइट टिक लागेन भने तपाईँहरूले चाहिँ अदरमा क्लिक गरेर 2025 यसरी लेख्नुहोस्, यसरी लेख्नुहोस्। र त्यसपछि यहाँनिर देख्न सक्नुहुन्छ फ्यामिली लास्ट नेम भनेको छ, लास्ट नेम अथवा फ्यामिली नेम भनेको छ। यहाँनिर चाहिँ तपाईँहरूले आफ्नो थर लाउने हो। जस्तै अब तपाईँहरूको थर के हो, अब तपाईँहरू राई हुनुहुन्छ, तामाङ हुनुहुन्छ अथवा भट्टराई हुनुहुन्छ, के हुनुहुन्छ, त्यो चाहिँ तपाईँहरूको थर यहाँनिर लाउने। त्यसपछि फर्स्ट नेममा यहाँनिर चाहिँ तल्लोमा चाहिँ तपाईँहरूले आफ्नो नाम लाउने यसरी, जस्तै मैले नाम लगाइदिएको छु। यदि बिचको नामहरू बहादुर कुमारहरू छ भने बिचको नाम पनि लाउनुहोस्। र डेट अफ बर्थ तपाईँहरूले यहाँनिर इयर अब 2000को हो भने तपाईँहरू 2000 यसरी लेख्नुहोस्। अब इङ्ग्लिस डेटमा लाउनु पर्ने हुन्छ तपाईँहरूले। इङ्ग्लिस डेट तपाईँहरूको थाहा छैन भने कन्भर्ट गर्नु सक्नुहुन्छ, अथवा इङ्ग्लिस डेट चाहिँ तपाईँहरूको नागरिकताको पछाडिपट्टि हुन्छ अथवा पासपोर्टमा हुन्छ, अथवा कन्भर्ट गर्न चाहनुहुन्छ भने चाहिँ क्रोममा ओपन गरेर चाहिँ Nepal date to English date converter लेखेर सर्च गर्नुहोस्, त्यसपछि कन्भर्ट गर्नु सक्नुहुन्छ। अब यहाँनिर डे अब कति तारिकमा हो, जस्तै अब 12 हो भने 12 लगाइदिएँ मैले। अब यहाँनिर मन्थमा कुन मन्थ हो, अब जस्तै 10 लगाइदिएँ मैले। र त्यसपछि यहाँनिर तल इमेल एड्रेस भनेको छ, यहाँनिर इमेल एड्रेस लाउनु पर्ने हुन्छ। जुन इमेल एड्रेस चाहिँ तपाईँहरूले चाहिँ फर्म भर्दाखेरि लाउनु भएको थियो त्यो इमेल एड्रेस चाहिँ लाउनु पर्ने हुन्छ। र त्यसपछि यहाँनिर यो कोड दिएको छ, यो कोड यहाँनिर जस्ताको तस्तै तल सार्नुपर्ने हुन्छ। यहाँनिर के छ भने 3 छ, क्यापिटल के छ, क्यापिटल डब्लु, क्यापिटल डी रहेको छ। यदि बुझ्नु भएन भने यो अप्सनमा क्लिक गर्ने, अर्को यहाँनिर कोड आइहाल्छ। त्यसपछि यहाँनिर सबमिटको अप्सनमा क्लिक गर्ने, त्यसपछि तपाईँहरूको कन्फर्मेसन नम्बर आउनेछ। अहिले चाहिँ मैले यहाँनिर सबमिट गरिनँ किनभने 2025को यहाँनिर आउनै बाँकी छ। र तपाईँहरूले चाहिँ यसरी नै हो कन्फर्मेसन नम्बर हेर्ने भनेको, पत्ता लगाउने भनेको। सबमिट गर्ने बित्तिकै आइहाल्छ तपाईँहरूको कन्फर्मेसन नम्बर। सो यसरी तपाईँहरूले कन्फर्मेसन नम्बर चाहिँ हेर्नु सक्नुहुन्छ, पत्ता लगाउन सक्नुहुन्छ। सो आजको भिडियो यति नै। तपाईँहरूलाई भिडियो के कस्तो लाग्यो, मन परे लाइक, कमेन्ट, सेयर, च्यानललाई सब्सक्राइब गर्नुहोला यस्तै खाले नयाँ नयाँ भिडियोहरू हेर्नका लागि।